योगदान नदिएको होइन, धेरै योगदान पुर्याएको गाउँ हो यो पनि। यो गाउँमा न त विकास थियो न केही न थियो, यहाँ केही पनि डेभलपमेन्टहरू केही पनि थिएन। 2017मा जब टिएमसी पार्टीबाट हामीले उहाँहरूको अगुवाईमा, उहाँहरूको दया मायामा जब एउटा सानो गाउँको मान्छेले एउटा चेयरम्यानसिप पाए नि, त्यसपछि मलाई थाहा थियो खेदो भयो, विभिन्न कुराहरू भयो, टार्गेट भयो, दार्जिलिङ पहाडभरि बदनामीको दागहरू लाग्यो। तर पनि मलाई थाहा थियो कि एक न एक दिन म यही कुरामा स्थिर भएर पनि, म दिगो बसेर पनि मेरो गाउँको गरिब दुखीको उन्नति गर्छु, मेरो गाउँमा छानो टाल्ने नसक्ने मानिसहरूको लागि म छानो टालिदिन्छु भन्ने विचार र भावनाहरू लिएर म बसेको हो। गाडी जल्दै गर्दा तेरो घर जलाउँछ अरे भन्दै गर्दाखेरि पनि त्यति बेला 105 दिन बन्द हुँदा पनि मैले मेरो भाइहरू काकाहरूलाई भने चर्चबाट र मेरो तर्फबाट रासिन बाँटिदेऊ भनेर पनि मैले ओरेन्ज भेलीको लागि रासिन बाँट्नु र चर्चबाट पनि, तपाईँलाई थाहा छ, चर्चबाट र मेरो पर्सनल त्यति बेला म भागेर बसिरहँदा पनि ओरेन्ज भेलीलाई माया गरेर मैले रासिन पठाइदिएको हो। अनि यस्तो गाउँहरूमा अझै पनि यस्ता थुप्रै विकासहरू छ। राजनीति चाहिँ झगडा गरेर होइन, राजनीति आँखा तरेर होइन, राजनीति चाहिँ इगो लिएर होइन। यदि मैले राजनीति गर्छु भनेदेखिलाई मैले मेरो गाउँको उन्नति गरेको हुनुपर्छ। राजनीति चाहिँ के हो भन्दा समाजको डेभलप गर्ने नाम हो राजनीति, पोलिटिक्स, विकास गर्ने, उन्नति गर्ने। अहिले म देख्दैछु हाम्रोमा धेरै भाइहरू छ, पढेको जवानहरू छ। म केही गर्नु नसके पनि एक वचन बोलिदिनु सक्छु, केही गर्नु नसके उहाँ विवाह हुँदाखेरि रूपाश्री चाहिँ एउटा केटीलाई चाहिँ 25,000 रुपियाँ दिन्छ। अनि स्टुडेन्ट लोनहरू छ, एडुकेसन लोनहरू छ र स्कलरसिपहरू छ। यो सबै कुरा सरकारले दिएको छ। अनि यो सरकार चाहिँ नि एउटा आमाको मन भएको स्त्रीले चलाएको सरकार हो। यहाँ गुण्डागर्दी गर्ने विचार भएको बोसहरू बसेको सरकार होइन यो सरकार। यो सरकार चाहिँ यस्तो सरकार हो जसले चाहिँ हरेक गरिब दुखीलाई माया गर्ने आमा जस्तो एउटा अभिभावक बसेको एउटा स्त्रीले चलाएको सरकार भएकोले गर्दा आज हरेक योजनाहरू प्रत्येक गाउँ गाउँमा पुगिराखेको छ। यसकारणले आज हाम्रो क्षेत्रीय पार्टी, क्षेत्रीय दलहरूलाई मेरो भन्नु केही पनि छैन, अनि उहाँहरूले पनि कोसिस गरिराखेका छन्। तर एउटा कुरा चाहिँ के हो भनेदेखिलाई हामी किन सोझै सरकारसित सम्पर्क नराख्ने? किनभने हामीलाई माइनोरिटीबाट तपाईँलाई थाहा छ, मेरो घर जलाउनुको लागि योजना गरियो, मलाई खेदियो, मेरो गाडीहरू जलाइयो। तर मलाई थाहा थियो म स्थिर भएर बस्नुपर्छ, मैले कसै न कसैको छानो टालिदिनुपर्छ, मैले कसै न कसैलाई वास्ता गर्नुपर्छ। 2017 को आन्दोलन साम्य भएपछि फर्केर आएर आज मैले ओरेन्ज भेलीमा मात्रै 20-25 जनाको घरहरू तयार पारिदिइसकेको छु। अब यो घर तपाईँको उपहार हो, तपाईँलाई दिएको उपहार हो। मैले अघि भने नि, हाम्रो कमानको रोजले त नि 1 किलो कुखुराको मासु त ठिकसँगले आउँदैन। 1 किलो कुखुराको मासु दाम 240 रुपियाँ छ, रोज छ 202 रुपियाँ। दिनभरिमा काम गर्दाखेरि पनि एउटा रोजले चाहिँ 1 किलो कुखुराको मासु पनि आउँदैन। त्यस्तो ठाउँमा बसेको छौँ। तर हाम्रो गाउँमा अहिले निकै सभ्य भएको छ। हाम्रो गाउँहरू दुःख सुख गरेर भए पनि अलिकति राम्रो टोयलेट बाथरुमहरू बनाएर, घरहरू बनाएर अलिकति भए पनि चेतना खोलेका व्यक्तित्वहरू छ। त्यसले गर्दा सबैभन्दा पहिला आज हामी झन्डाको रङ परिवर्तन होइन, सबभन्दा पहिला विचारलाई परिवर्तन गरौँ। जब विचार परिवर्तन हुन्छ नि, त्यहाँदेखि चाहिँ विकास सुरु हुन्छ, त्यहाँदेखि उन्नति सुरु हुन्छ। त्यसले गर्दा म त त्यही भन्छु कि मैले चाहिँ नि, म एउटा चर्चको लिडर भएर, फादर भएर पनि मैले सबलाई पार्टीमा लगेर पोलिटिक्स गरेर, पोलिटिक्स भनेको चाहिँ एउटा कुरा तपाईँ राम्रो याद गर्नुहोस् ल, what is the meaning of politics भनेर तपाईँले गुगल गरेर मैले पढेँ। म त अब यसो बोल्दैछु राजनीतिमा, राजनीतिको लागि त मैले त हेर्नुपर्छ पोलिटिक्स भनेको राम्रो हो कि होइन। अनि पोलिटिक्स चाहिँ के हो भन्दाखेरि राज्य चलाउने एउटा प्रक्रिया अरे, सिस्टम। भनेपछि समाजलाई सठिक मार्ग दिने सिस्टम हो। चाणक्यले यसो भनेर भनेको छ, यदि राम्रो मान्छे राजनीतिदेखि तर्किन्छ भने नराम्रो मान्छेको अधीनमा बसिरहनुपर्छ अरे। एकदम याद गर्नुहोस्, why we have bad society भन्छ नि, किन हाम्रोमा चाहिँ एकदम नराम्रो समाजहरू।
जो हाम्रो ओरेन्ज भ्याली शाखाको टिएमसी लगायत हाम्रो माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान साेलाेमन सुब्बाज्यूको नेतृत्वमा हाम्रो आज जोइनिङ कार्यक्रम यहाँ सफल हुन गएको छ। विशेष गरेर आज यो जोइनिङ कार्यक्रममा चाहिँ हाम्रो ओरेन्ज भ्यालीका भारी मात्रामा अधिकांश व्यक्तित्वहरू आज यहाँ टिएमसीलाई अथवा टिएमसीको झन्डा उहाँहरूले ग्रहण गरेका छन्। यसै क्रममा हाम्रो फादर साेलाेमन सुब्बाज्यूले आज उहाँकै नेतृत्वमा यो ओरेन्ज भ्याली मात्र होइन तर दार्जिलिङको विभिन्न ठाउँहरूमा भारी मात्रामा अहिले यहाँले जुन प्रकारको काम गरिराख्नु भएको छ, विकासको कामहरू गरिराख्नु भएको छ, निस्वार्थ भावमा जुन प्रकारको उहाँले सेवा पुर्याइराख्नु भएको छ, यसै कार्यक्रमलाई देखेर, यही कामहरूलाई देखेर चाहिँ धेरैजना मानिसहरू उहाँलाई, उहाँको हातलाई बलियो तुल्याउनुको लागि, उहाँलाई साथ दिनुको लागि अहिले यसरी अगाडि आउँदै जोइनिङ गरिराखेको छ। अनि हाम्रो आजको यो जोइनिङ प्रोग्राममा ओरेन्ज भ्याली मात्र होइन तर मकैबारी लगायत हाम्रो ऋृषिहाट छिमेकी गाउँबाट पनि अधिकांश व्यक्तिहरूले आज यसरी समर्थन गरेका छन् र यसै कुरालाई निरन्तरता दिनको लागि हाम्रो फादर पनि हुनुहुन्छ।
विशेष आज यो जुन चाहिँ कार्यक्रम भयो जोइनिङ कार्यक्रममा है, कति परिवारले चाहिँ आज यस टिएमसीमा जोइनिङ गरिरहेको छ सर?
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पहाड र विभिन्न ठाउँहरूमा नै एउटा परिवर्तनको लहर आएको छ। राज्यकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हाम्रो आफ्नो राज्यमा र पहाड तराई र पहाडहरूमा विभिन्न सहुलियतहरू सरकारद्वारा लक्ष्मी भण्डार अनि द्वारे सरकार विभिन्न कुराहरू दिएर नै गरिब दुखी सबैलाई सहयोग पुर्याइराखेको कारणले गर्दा आज धेरैजना मानिसहरू हाम्रो टिएमसी पार्टीसँग खुसी भएर उहाँहरूले समर्थन जनाइराखेका छन् भने आज पनि 37 परिवारहरू हाम्रो यस भेगबाट हिल टिएमसीमा समावेश भएका छन्।
आज हामीले सुनिराखेको थियौँ है सर, मकैबारी टी गार्डनबाट पनि अनि ऋृषिहाट टी गार्डनबाट पनि जोइनिङ भइराखेको थियो भने चाहिँ आज मकैबारी अनि ऋृषिहाटबाट चाहिँ कति परिवारहरू आइरहेको छ?
हाम्रो मकैबारी र ऋृषिहाट लगाएर हाम्रो 9 परिवारहरू उहाँहरू आज सामेल भएका छन् भने अन्य सबैजना हाम्रो ओरेन्ज भ्याली, स्थानीय ओरेन्ज भ्यालीबाट नै आज टिएमसी पार्टीमा सामेल भएका
लगभग तपाईँले 35 परिवार, 37 परिवार ऋृषिहाट, मकैबारी अनि ओरेन्ज भ्यालीलाई।
37 परिवार, 37।